काम गर्ला नि यो दबाबले अध्यक्ष, यो दबाबले काम गर्ला नि। अब के न के त
केही न केही त गर्छ नि। होइन, जरुरी पर्दा सडक सङ्घर्षमा जाने कुरा पनि हामीले वक्तव्यमा प्रष्ट भनेका छौँ। अब समय अहिले नतोक्नुहोस् न।
सडकलाई तात्नलाई आधार प्रदान गर्नेछ।
त्यतिन्जेल त अधिवेशन नै बोलाइसके हुन्छ यहाँ।
आयो भने त गजब भइगयो नि, किन हामीलाई जसरी पनि न्यु खोज्नु त छैन नि।
अधिवेशन त अब रोक्नै सकिन्न नि अध्यक्ष, सकिन्छ र?
अब गरे भइहाल्थ्यो नि, किन अहिले के बितिएको थियो त?
अब त रोक्न सक्ने अवस्था छ र?
अहिले अध्यादेश ल्याइ नल्याइकन नहुने के स्थिति थियो त? बोलाए हुँदैन थियो।
त्यो त तपाईँहरूलाई फेस गर्न नसके होला नि, त्यो त जनताका प्रतिनिधिलाई फेस गर्न नसके होला नि।
एक हप्ता पहिले बोलाए हुँदैन थियो, के बित्यो? त्यही कारण हो। हस्,
84सम्म टिक्छ त यो सरकार?
87सम्म टिकाउने कुरा गर्दैछन्। ल धन्यवाद।
धन्यवाद अध्यक्ष। नमस्कार दर्शकबिन, सङ्घीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा भर्खरै मात्र विपक्षी गठबन्धनको पत्रकार सम्मेलन समाप्त भएको छ। योभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रमुख प्रतिपक्षी दलका नेताको कार्यालयमा प्रचण्डको कार्यकक्षमा बैठक बसेको थियो, यही नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा। र त्यो लगत्तै सातवटा राजनैतिक दलहरू, सातवटा विपक्षी राजनैतिक दलहरूको बीचमा समझदारी भएको प्रेस वक्तव्य सार्वजनिक गरिएको छ र त्यसपछि प्रेस वक्तव्य जारी गरिसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही हाम्रा पत्रकारहरूका प्रश्नका जवाफ पनि दिएका छन्। हामी यहाँहरूलाई विशेष गरेर प्रतिपक्षीको आजको जे जस्ता रणनीतिहरू सार्वजनिक भएका छन् प्रतिपक्षीका तर्फबाट, त्यसको बारेमा जानकारी गराउन उपस्थित भएका छौँ। विशेष गरेर अहिलेको सरकार संवैधानिक मूल्य मान्यताहरूलाई कुल्चिँदै अधिनायकवादको बाटोमा अग्रसर भएको र यही प्रवृत्ति, यही प्रकृति यथावत रह्यो भने सदनदेखि सडकसम्म सङ्घर्ष गर्ने चेतावनी विपक्षी गठबन्धनले दिएको छ। पहिलो कुरा त समयमा हिउँदे अधिवेशन डाक्न दबाब दिइएको छ। यदि समयमा हिउँदे अधिवेशन डाकिएन भने त्यो समयमा विशेष अधिवेशनको माग गर्ने समेत चेतावनी विपक्षी गठबन्धनले दिएका छन्। दर्शकबिन, दुई दलीय अधिनायकवाद लाद्ने गरी यो सरकार अगाडि बढेको, अहिलेको कङ्ग्रेस एमालेको गठबन्धन अगाडि बढेको आरोप विपक्षी गठबन्धनले लगाएको छ। साथै अहिलेको सरकारको सरकार सञ्चालन गर्ने अहिलेको जुन सत्ता गठबन्धन छ, यो गठबन्धनको सत्ता सञ्चालन गर्ने नैतिक आधार समेत समाप्त भइसकेको प्रश्न पारेको छ विपक्षी गठबन्धनले। सुशासनका दिशामा योभन्दा अगाडिको सरकारले थालेका कदमहरूलाई समेत अवरुद्ध गरेर अहिलेको सरकारले सत्ता निकटका व्यक्तिहरू जो भ्रष्टाचारका काण्डहरूमा संलग्न छन् उनीहरूलाई जोगाउने र जो प्रतिपक्षमा छ विरोधीहरूलाई तर्साउने किसिमले अगाडि बढेको आरोप पनि लगाएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङमाथि प्रहार भएको विषयको पनि विरोध गरिएको छ विपक्षी गठबन्धनद्वारा। यी विविध कुराको विरोध गरिएको छ। विशेष गरेर भ्रष्टाचारलाई अहिलेको सरकारले बढावा दिएको गम्भीर आरोप लगाइएको छ र यी सबै कुराहरूको इतिवृत्तान्तपछि यो सरकारले, अहिलेको सत्ता गठबन्धनले सरकार सञ्चालन गर्ने नैतिक आधार नै गुमाएको विपक्षी गठबन्धनको ठहर छ। दर्शकबिन, थप के के भयो यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ र प्रेस पत्रकार सम्मेलनपछि हामीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रतिक्रिया लिएका छौँ। हामीले सोधेका छौँ, अहिलेको यो विपक्षी गठबन्धनले अहिलेको सरकारको विकल्प खोजेको हो, सत्ताको भर्याङमा उक्लिन खोजेको हो, यो हो अब नयाँ सरकार गठन गर्ने तयारी हो, के हुँदैछ, के गर्न खोजेको हो भनेर हामीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई सोधेका छौँ। माधव कुमार नेपालले प्रश्न पारेका छन् कि हामी यो सरकारको विकल्प खोजिराखेका छैनौँ, दबाब दिन खोजिराखेका छौँ। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, गलत कामको विरोध गर्न पाइन्छ र हामी त्यही गरिराखेका छौँ, खबरदारी गरिराखेका छौँ। यदि सरकारले समयमा हाम्रो आवाज सुनेन भने सदनदेखि सडकसम्म तताउन बाध्य हुनेछौँ। थप के के भयो यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ।
प्रतिपक्षमा रहेका दलहरू र सरकारमा भए पनि अहिलेको व्यथितिका विरुद्ध जान चाहने दलहरू समेतको बैठक बसेर हामीले एउटा समझदारी बनाएका छौँ। सरकारका गलत क्रियाकलापको विरोध गर्ने लगायतका विषयमा यसमा अहिले हामी सदनमा रहेका 7 राजनीतिक दलको एउटा प्रेस वक्तव्यमा सहमति भएको छ, हस्ताक्षर गरिएको छ र यसमा अहिले हामी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी अनि राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसपछि राष्ट्रिय जनमोर्चा अनि आम जनता पार्टी र नेपाल समाजवादी पार्टी गरी हामी 7 राजनीतिक पार्टीहरू यो संयुक्त वक्तव्यमा सहमत भएका छौँ भने एउटा अर्को राजनैतिक पार्टी नागरिक उन्मुक्ति पार्टीको पनि यसमा हाम्रो सहमति हुन्छ भनेर भन्नुभएको छ, तर आज उपस्थित नभएको हुनाले हस्ताक्षर चाहिँ भएको छैन। त्यसकारण नागरिक उन्मुक्ति पार्टीको पनि यो वक्तव्यप्रति समर्थन र हामी पनि तपाईहरूसँगै छौँ भनेर भन्नुभएको छ। यति जानकारी गराउँदै म अब यो संयुक्त वक्तव्य तपाईँ पत्रकारहरूको अगाडि म प्रस्तुत गर्दछु। वर्तमान गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको परिप्रेक्ष्यमा हामी तपसिलका दलहरू निम्न विषयमा साझा धारणा प्रस्तुत गर्दछौँ। 1. सङ्घीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ। 2. देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको छ। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको छ, भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ। विगतमा अगाडि बढाइएको गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर तथा स्काउटका जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेका छन्। सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्तालाई यो वा त्यो बहानामा उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। सरकार विद्युत महसुलको बक्यौता नतिर्नेहरूका पक्षमा उभिएको छ। नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाइएको छ। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको छ। देशमा महँगी र सार्वजनिक ऋण बढेको छ। सुधारोन्मुख अर्थतन्त्र सकारात्मक झनै समस्यातर्फ उन्मुख भइरहेको छ। आर्थिक क्षेत्र चलायमान हुन नसक्दा आर्थिक परिसूचकहरू सकारात्मक हुन सकेका छैनन्। विश्वविद्यालय, संस्थानहरू तथा कर्मचारी तन्त्रमा चरम हस्तक्षेप तथा राजनीतिकरण भइरहेको छ। केही सीमित समूहको स्वार्थमा सरकारका संयन्त्रहरू परिचालित हुन पुगेका छन्। मिटर ब्याज पीडितहरूका समस्या समाधानमा सरकारले कुनै काम गर्न सकेको छैन। गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन गर्ने अभियोजन प्रक्रिया अघि बढाइएको छ। सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारी अध्यादेश जारी गरिएको छ। बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयौँ जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रष्ट हुन्छ। 3. हाम्रो संविधानले बहुदलीय प्रतिस्पर्धालाई लोकतन्त्रको एक महत्त्वपूर्ण अन्तर्वस्तुका रूपमा आत्मसात गर्दै लोकतन्त्रमा जनमत नै सर्वोपरि हो भन्ने तथ्य स्थापित गरेको छ। थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन। तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ। 4. शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन तथा सत्य निर्मूलन तथा मेलमिलाप आयोग गठनको प्रक्रिया अवरुद्ध गरी पारिएको छ। उक्त प्रक्रियालाई अविलम्ब अघि बढाई पीडितहरूलाई न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। यसका साथै हामी सरकारलाई खराब नजिर बस्ने गरी बिना आधार संवैधानिक परिषदमा शक्ति सन्तुलन खलबनाउने दुष्प्रयास नगर्न समेत चेतावनी दिन चाहन्छौँ। 5. संसदीय प्रणालीमा बहुमतले अल्पमतको कदर गर्नुपर्दछ। सरकार टिकाउन बहुमत छ भन्दै राज्यका निकायहरूलाई आफू अनुकूल दुरुपयोग गर्ने, संसद छल्ने र राजनीतिक निर्णय तथा काम कारबाहीहरू पूर्वाग्रही ढङ्गले गर्दै जाने प्रवृत्तिले अन्ततः लोकतन्त्र र विधिको शासनमाथि नै सङ्कट ल्याउने हाम्रो ठहर छ। तसर्थ हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रने चेतावनी समेत दिन चाहन्छौँ। यसमा नेकपा माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कार्यवाहक सभापति डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट अध्यक्ष माधव कुमार नेपाल अनि राष्ट्रिय जनमोर्चाको तर्फबाट उपाध्यक्ष दुर्गा पौडेल अनि आम जनता पार्टीको तर्फबाट सह अध्यक्ष तिलक थापा मगर र नेपाल समाजवादी पार्टीको तर्फबाट अध्यक्ष महेन्द्र राय यादवले सही गर्नुभएको छ। मैले वक्तव्यको पूर्ण पाठ पत्रकार साथीहरूको अगाडि पढेर सुनाएँ। अब तपाईहरूका केही जिज्ञासा भए राख्न सक्नुहुन्छ, तर मलाई लाग्छ वक्तव्य आफै पूर्ण छ, त्यसले भन्न खोजेको कुरा बुझिने छ। त्यसकारण तैपनि तपाईहरूका केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
नमस्कार, दुईटा चाहिँ म राख्छु। एउटा चाहिँ नि यो अहिलेको सत्तारूढ गठबन्धनले सत्ता सञ्चालनको नैतिक आधार गुमाइसक्यो भनेर वक्तव्यमा आएको छ। यसको मतलब तपाईँहरूको नजर अब बालुवाटारमा हो भन्ने एउटा प्रश्न छ। अर्को चाहिँ तपाईँहरूले विशेष अधिवेशनको आह्वान गर्न सक्छौँ भनेर भन्नुभयो, त्यो दबाब दिन सक्छौँ भन्नुभयो, तर अब त सरकार धेरै पर धकल्न सक्ने अवस्थामा त छैन, हिउँदे अधिवेशन बोलाउनै पर्छ। तपाईँहरूले विशेष अधिवेशन माग गर्नुभयो भने त्यसले काहीँ कतै फेरि दुईटा अधिवेशनको बिचको अवधि 6 महिनाभन्दा पर नहुनुपर्ने जुन समयावधिको चाहिँ संवैधानिक बाध्यता छ, त्यसले गर्दाखेरि विशेष अधिवेशन बोलाउँदा त्यसलाई नै अधिवेशन मान्ने त्यो समस्या हुने र फेरि अझ थप छलफल चाहिँ नै त्यसले रोक्ने हो कि भन्ने दुईटा प्रश्न यति हो।
पहिलो कुरा, हामीले सरकारले जे भनेर गठबन्धन गर्दा घोषणा गरेको थियो ती कामहरू केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। त्यसको अर्थ हामी सरकारमा जान हतारिएको भन्ने लाग्दैन। पहिलो कुरा। विशेष अधिवेशनको कुरा सायद तपाईहरुले नोट पनि गर्नुभयो होला। हामी पहिलोचोटि यही नै प्रतिपक्षीहरूको बैठक बस्दा नै हिउँदे अधिवेशन छिटो बोलाइयोस् र विधेयकहरूको बारे चर्चा परिचर्चा सदनभित्रै गरियोस् भनेर भनेका थियौँ। अहिलेसम्म पनि त्यसो गरिएन, बरु उल्टै तपाईहरुले बुझ्नुभएकै छ, सदनमा प्रस्तुत भएर समितिमा छलफलको लागि पठाइएका विधेयक सदनबाट फिर्ता लिने सर्वमान्य प्रक्रिया कानुनी मान्यता विपरीत सरकारले जबरजस्ती अध्यादेश ल्याउने काम गरेको छ। योभन्दा हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुँदैन। त्यसकारण हामीले अब अधिवेशन बोलाउन छोडेर सरकार अध्यादेश ल्याउँदै जाने जो बाटो हिँड्दैछ यो के छ भने विगतमा पनि यस्तै कुरा हुँदा संसद विघटन गर्ने पटक पटक जमर्को गरिएको हुनाले अहिले गरिहाल्छ सरकारले, अधिवेशन बोलाइहाल्छ भनेर विश्वास गर्ने कुनै आधार छैन। त्यसकारण अविलम्ब बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्ने कारण त्यही नै हो।
गिरिजाप्रसादको अन्तरिम सरकारदेखि अस्ति असारको 30 गतेसम्म तिनवटा सरकारमा मात्रै यहाँहरू चाहिँ प्रतिपक्ष हुनुहुन्छ। त्यही भएर पनि कतै यो मोर्चाबन्दी गर्ने विपक्षी दलहरू एक ठाउँमा आउने चाहिँ कतै त्यसको प्रयास हो भन्ने पनि प्रधानमन्त्रीले त्यही खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ।
छटपटी भइसक्यो।
कति त्यता पो हो कि?
अब हामी सरकारको गलत क्रियाकलापको विरोध त पक्कै पनि हो। हामी प्रतिपक्षले आफ्नो जिम्मेवारी राष्ट्रका प्रति, जनताका प्रति, संविधान र लोकतन्त्रका प्रति पुरा गर्नुपर्छ भन्ने बोधका साथ हामी एक ठाउँमा केन्द्रित भएका छौँ। हामी सरकारको गलत क्रियाकलापको निरन्तर प्रतिविरोध प्रतिवाद गर्छौँ नै। अहिले हामी देशको स्थितिप्रति निकै गम्भीरताको साथ, जिम्मेवारी बोधको साथ र चिन्ताको साथ यो वक्तव्यसम्म आइपुगेका छौँ। अब सरकारले हाम्रो कुरालाई नजरअन्दाज गर्यो भने हामी कदम चाल्न बाध्य हुन्छौँ। विशेष अधिवेशनको मात्रै होइन, जरुरी पर्दा सडक सङ्घर्षमा जाने कुरा पनि हामीले वक्तव्यमा प्रष्ट भनेका छौँ।
अध्यक्षज्यू, मेरो दुईटा जिज्ञासा।
अब समय अहिले नतोक्नुहोस् न।
अध्यक्षज्यू, मेरो दुईटा जिज्ञासा छ। यहाँले सरकार नचल्ने, सरकार ढल्ने बारम्बार भनिरहनु भएको छ, त्यसको आधारहरू के के छ, के के देख्नु भएको छ? अर्को भनेको यहाँहरूले मोर्चाकै तर्फबाट चाहिँ 16 गते कार्यक्रम गर्दै हुनुहुन्छ। सरकारले आफ्ना काम कारबाहीहरू चाहिँ 6 महिनामा प्रष्ट देखाएन, त्यो अनुसार चलेन भन्दै हुनुहुन्छ। सडक र सदन आन्दोलनको कार्यक्रमहरू तपाईँहरूको के के छ?
पहिलो कुरा चाहिँ के हो भने हामीले सरकार चल्दैन भनेको पहिलो कुरा त यो सरकार जुन तरिकाले बन्यो त्यो प्राकृतिक तरिकाले बनेको छैन, अप्राकृतिक तरिकाले बनेको छ। पारदर्शी तरिकाले बनेको छैन, अपारदर्शी तरिकाले बनेको छ। र सरकार चाहिँ संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ। पहिलो आधार त त्यही नै हो, यो सरकार चल्दैन भन्ने कुराको। पहिलो र दोस्रो राजनीतिक दल सामान्यतः संसदीय लोकतन्त्रमा मिलेर सरकार बनाउँदैनन्, त्यो नै अप्राकृतिक छ। त्यसमाथि संविधानको मर्म विपरीत पनि छ। 76को 2 को सरकार विश्वासको मत लिन असफल भएपछि संविधानले यदि तर नभनिकन 76को 3 को सरकार बन्ने कुरा गरेको छ, तर यो जबरजस्ती 2 को बनाइएको छ, त्यस कारण यो असंवैधानिक पनि छ। त्यसमाथि यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ हामीले भनेको।
अध्यक्षज्यू, तपाईँहरूको प्रतिपक्षको भूमिका त केही पनि देखिएन नि। तपाईँ चाइना र के अरे भारतले लिपुलेख, लिम्पियाधुरामा रोड बनाइसक्यो, त्यहाँ व्यापार गर्न थालेका छन्। तपाईँ खोइ के गर्नुभयो त त्यसको लागि? के बोल्न सक्नु भएको छैन? प्रतिपक्षको भूमिका खोइ त?
हामीले सरकारमा हुँदा पनि लिपुलेखको विषयमा या प्रतिपक्षमा हुँदा पनि हामीले कूटनैतिक तवरले चाहिँ कुरा गरिरहेकै छौँ। सरकारमा हुँदा पनि हामीले गरेकै हो। अहिले पनि हामी अब प्रतिपक्षहरू अलि सङ्गठित रूपमा यी सबै विषयमा आवाज उठाउने ढङ्गले अगाडि बढ्दैछौँ।
काम गर्ला नि यो दबाबले अध्यक्ष, यो दबाबले काम गर्ला नि अब के न के।
केही न केही त गर्छ नि।
सरकारको काम क्रियाकलाप सन्तोषजनक छैन। सबै क्षेत्रमा हेर्दाखेरि यसको काम भनेको अत्यन्तै अलोकतान्त्रिक पनि छ। संविधानलाई पूर्ण रूपमा व्यवस्था गर्ने पनि छ, त्यो डे वानमै थाहा भइरहेको थियो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो।
यसको मतलब तपाईँहरू नयाँ वामकमा हुनुहुन्छ?
होइन, हामी त्यस्तो दौडमा पनि छैनौँ। त्यो हाम्रो मुख्य चासोको विषय होइन। जब सरकारका कुनै पनि कामको आलोचना गर्नुको मतलब त्यसमा विकल्पमा हामी तयार छौँ भन्ने कुरा होइन। किन हामीले त्यसको निम्ति अहिले सोचेका होइनौँ। हामीले जनताको आवाज, जनताको भावना व्यक्त गरेको मात्रै हो। प्रतिपक्षीहरूले जसरी देखेका छन्, देश जसरी चलिरहेको छ, त्यसलाई उजागर गरेको मात्रै
यसको मतलब तपाईँहरूको अब आगामी आन्दोलन चाहिँ सडक र सदनसम्म हुन्छ?
हो। हुनसक्छ यदि सरकारले सदनलाई व्यवस्था गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।
हस्, धन्यवाद।
अध्यक्ष, जस्तो तपाईँले यो सरकार काम नलाग्ने भयो भन्ने कुरा पनि गर्नुभयो, विकल्प सोचेका छैनौँ पनि भन्नुभयो, तपाईँहरूको दबाबले काम गर्ला त त्यो अवस्थामा?
होइन, तपाईँको अर्थ के? कुनै एउटा पार्टीको बहुमतको सरकार हुँदा विकल्प सरकार दिन नसकिने भएको हुनाले प्रतिपक्ष चुप लागेर बस्नुपर्छ भन्ने मान्यता हो?
होइन, त्यो भनिनँ मैले, विकल्प सोचेका छौँ पनि भन्नु भएन।
त्यो होइन भने त्यसो होइन, होइन, सुन्नुहोस् न, मैले तपाईँलाई सोधेन प्रश्न।
अर्को कुरो चाहिँ नि
कुनै पार्टीको अत्यन्तै प्रबल बहुमत छ भने त्यसको विरोध गर्नुको मतलब विकल्प सरकार दिनु हो भन्ने अर्थ हो भने त्यसो भए प्रबल बहुमत भएको सरकारलाई समर्थन मात्रै गर्नुपर्छ भन्ने अर्थ लाग्ने भयो। सरकारले गलत काम गरेको छ भने त्यसको आलोचना हुन्छ, त्यसको विरोध हुन्छ र जनताको बिचमा त्यसलाई नाङ्गे झार पारिन्छ।
यो
अरू कुरा भनेको सत्ता मात्रै दिमागमा छ भने, कुर्सी मात्रै दिमागमा छ भने कुर्सीको माला जपेर बसे भयो। हामी कुर्सीको माला जप्ने होइनौँ, जनता राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर चल्ने हो।
यहाँहरूको यो दबाबले काम गर्ला भन्नेमा विश्वस्त हुनुहुन्छ?
अवश्य पनि जनताले हामीलाई साथ दिन्छन्, जनताले हाम्रो कदमलाई उचित ठाउँमा देख्नेछन् र हाम्रो मनोबललाई अझ बुलन्द गर्नेछन्।
अध्यादेश फिर्ता होला?
अब हेरौँ, दबाबले तपाईँहरूको पनि सहयोगले कतिको काम गर्ने हो।
नै, हामी त
सरकारले गलत काम के के गरेको छ त?
सरकारले गरेको कामको त फेरिस्तै पेस गरिसकेको छ। पढ्नुहोस् त एकचोटि यसमा हामीले अर्थ के के गरेको छ राम्रो, के के गजब काम गर्यो, के के गर्यो, नाचिया छ, गाएको छ।
राम्रो राम्रो काम गरेको छ नि सरकारले त, राम्रो राम्रो काम गरेको छ नि त। अध्यादेश आयो,
त्यही अध्यादेशको त हामीले अध्यादेश अहिले संसदको समितिमा राखेको विषयमा अध्यादेश ल्याउन पाइन्छ? जवाब दिनुहोस् मलाई। संसदको समितिमा विचाराधीन भएको विधेयकमा अध्यादेश ल्याउन मिल्छ?
विकास हुन्छ नि, धेरै विकास हुन्छ नि त।
त्यसो भए नियम कानुन विधि मिचिदिए भयो नि त। भनेपछि मिच्दै आएको पनि छ। उनले के सोचेको छ भने दुईटा पार्टीको मात्रै नेपालमा आवश्यकता छ भन्ने कुरा पनि बाहिर आइसकेको छ। अरू पार्टी सबैलाई सिध्याउनुपर्छ भन्ने कुरा पनि आइसकेको छ। दुई दलीय तानाशाही लाद्नुपर्छ भन्ने कुरा पनि आइसकेको छ। त्यो त अहिले नसकेर मात्रै हो, सक्ने भएको भए त अहिले के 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 गर्ने हो, गरिसक्ने स्थिति बन्ने थियो। तर हामी त्यस्तो तानाशाही नेपालमा चल्न दिन्नौँ।
कहिलेसम्म कुर्नुहुन्छ अध्यक्ष?
निरङ्कुशताका विरुद्धमा, तानाशाही प्रवृत्तिका विरुद्धमा अनि एक दलीय या दुई दलीय अहङ्कारका विरुद्धमा, तानाशाहीका विरुद्धमा हामी जुट्छौँ र जहिले पनि न्यायको जित हुन्छ, सत्यको जित हुन्छ।
अध्यक्ष, सडकमा कहिलेसम्म जाने तयारी हो?
के गरी जित्नुहुन्छ? के गरी जित्नुहुन्छ?
होइन, सडकमा त सबभन्दा पहिले हामी पहिले बसिरहेका छौँ।
धारणामा सहमति गरिरहेका छौँ। आवश्यक पर्दाखेरि जाने कुरा पनि सोचिरहेका छौँ। अर्को पनि हामीले मोर्चालाई अगाडि सारेका छौँ, त्यो हो समाजवादी मोर्चा। र समाजवादी मोर्चाले सम्भवतः होइन, अब त सुरु, अब फेरि तात्न थालेपछि तातिहाल्छ नि, त्यसैले हामीले
यो त एउटा कथा जस्तै भयो कि धेरै लामो भयो। समाजवादी मोर्चा
अध्यक्षज्यू, फेरि पनि सडकमा आउँदाखेरि हामी यता छौँ नै भनेर आउनुहुन्छ कि अलिकति अर्को एजेन्डा केही लिएर आउनुहुन्छ?
तताउन थालेको छ। जनताका एजेन्डा लिएर हामी आउँछौँ र जनताको आवाज बुलन्द गर्छौँ र त्यस सिलसिलामा हामी अब सम्भवतः हामीले माघ 16 गते भनेका थियौँ, ठाउँको पनि व्यवस्था भइरहेछ, त्यही सेरोफेरोमा हामी गर्नेछौँ र त्यो पनि एउटा सडकमा जाने आधा पाइला अगाडि बढाएको कुरा हो त्यो। त्यो हामी गोष्ठीको रूपमा, भेलाको रूपमा हामी आयोजना गर्न गइरहेका छौँ। त्यसले पनि वातावरण तताउनेछ, सडकलाई तात्नलाई आधार प्रदान गर्नेछ।
तपाईँले अघि भन्नु अध्यक्षज्यू
त्यतिन्जेल त अधिवेशन नै बोलाइसके हुन्छ यहाँ।
आयो भने त गजब भइगयो नि, किन हामीलाई जसरी पनि न्यु खोज्नु त छैन नि,
अधिवेशन त अब रोक्नै सकिन्न नि अध्यक्ष, सकिन्छ र?
अब गरे भइहाल्थ्यो नि, किन अहिले के बितिया थियो त?
अब त रोक्न सक्ने अवस्था छ र?
अहिले अध्यादेश ल्याइ नल्याइकन नहुने के स्थिति थियो त? बोलाए हुँदैन थियो, एक हप्ता पहिले बोलाए हुँदैन थियो, के बित्यो?
त्यो त तपाईँहरूलाई फेस गर्न नसके होला नि, त्यो त जनताका प्रतिनिधिलाई फेस गर्न नसके होला नि।
त्यही कारण गर्दा। हस्,
84सम्म टिक्छ त यो सरकार?
87सम्म टिकाउने कुरा गर्दैछन्। ल धन्यवाद।
धन्यवाद अध्यक्ष।